राधे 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 राधे। आदरणीय भक्त भागवत धर्म प्रेमी सज्जनवृन्दहरूमा म ईश्वर नेपालको र मेरो च्यानलको तर्फबाट यहाँहरू सबैलाई नमस्कार टक्राउँदछु। आज म यहाँहरू समक्ष लाडली लाल वृषभानु दुलारी श्री राधे रानी श्रीजी जे भनेर पनि बोलाउँदा पनि उहाँको अनगिन्ती नाम छ। त्यही राधा तत्त्व कसरी उत्पन्न भयो यो कथा यहाँहरू समक्ष पस्किने क्रम प्रस्किँदैछु। आदरणीय भक्तजनहरू, धेरैलाई थाहा नहुन सक्छ राधा तत्त्व के हो, राधा कसरी उत्पन्न भएको, यी कुराहरू। राधाको बारेमा भगवान देवादिदेव महादेवसँग माता पार्वती के भन्नुहुन्छ भन्दाखेरि, पार्वतुवाच कैलासवासिनं भगवान भक्त अनुग्रहकारक राधिका कवचं पुण्य कथयिष्य मम प्रभो। यद्यास्ति करुणानाथ त्राहि मां दुःखतो भया त्वमेव शरणं नाथ शूलपाणो पिनाक धृत। जगदम्बा भगवती स्वरूपिणी भगवान देवादिदेव महादेव समक्ष बिन्ती के गर्नुहुन्छ भने, हे प्रभु, यो दुःखको सङ्कट, यो कैलाशमा बस्नुभएका भगवान शिवजीसँग अनुरोध गर्दै माताले यो दुःखको कष्ट कसरी निवारण हुन्छ, यो दुःख कसरी छुट्दछ, त्यसको उपाय बताइदिनुहोस् प्रभु भनेर देवादि महादेवसँग चाहिँ अनुरोध गर्नुहुन्छ। भगवान देवादिदेव के भन्नुहुन्छ त यो राधा तत्त्वको बारेमा, राधाको विषयमा भनेदेखि, शिवोवाच शृणुष्याग्रिजा तुभ्य कवचं पूर्वसूचितं सर्वरक्षाकरणं पुण्य सर्वहत्याहरं परं हरिभक्तिप्रदं साक्षात् भुक्तिमुक्तिप्रसाधनं त्रैलोक्यरक्षणं देवी हरिसन्निधिकारकं सर्वतं जयं देवी सर्वशत्रुभयाहं सर्वेषां भूतानां मनोवृत्तिहरं परं। चतुर्थ मुक्तिजननं सानन्दकरं परं राजसूया मेदानं यज्ञानां फलदायकम्। यो राधा तत्त्व जुन मन्त्र छ, यो राधाको जुन नाम छ, त्यो नाम चाहिँ यदि कसैले जप्छ हृदयबाट, स्पर्श भावबाट जप्दछ भने 100 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यसमा सन्देह छैन। भगवान ब्रह्महत्यादि पापहरू गरेको छ भने पनि त्यो सबै नाश हुन्छ। यो भगवान स्वयं देवादिदेव महादेवको मुखारविन्दबाट निस्केको श्लोक हो आदरणीय भक्त भागवत। र वास्तवमा अब राधा जुन नाउँ छ त्यो कसरी उत्पन्न भयो त भन्दाखेरि वृषभानु भानु र कृति त्यतिखेर बर्साना गाउँ, यहाँहरू बर्साना जुन छ राधा रानीको चाहिँ रासेश्वरी, श्री लाडली, श्रीजी जे नामले पुकारौँ यहाँहरू सबै गइसक्नु भएको होला। त्यहाँ चाहिँ वृषभानुको राज्य थियो। अब राज्य थियो त्यहाँ त्यतिखेर जसको अब 2 लाख भन्दा नि माथि गाईहरू थिए, गौहरू। अब त्यहाँ चाहिँ के थियो भनेदेखि जसको चाहिँ गाई धेरै हुन्छ त्यसको अलि त्यतिखेरको समयमा भनौँ यता नन्द बाबाको भन्दा पनि करिब चाहिँ 1 लाख जति गाई बढी उनको थियो। एकदम रीतले चाहिँ अब सन्तान नहुँदाखेरि कस्तो कष्ट हुन्छ, एउटा नारीको पीडा, नारीको छटपट, सन्तान भएन भने घरै शून्य जस्तो हुन जान्छ, जीवनमा किन बाँचेछु भन्ने भान पर्न जान्छ। अब यता वृषभानुलाई अब छैन, सन्तान छैन, अब के गर्ने है। अब कृति डेली ब्रह्म मुहुर्तमा अब रानीको अब यताउति धाई समारे त धेरै थिए। अब बिहान मुहुर्तमा यमुनामा स्नान गर्न जाने गरेको थियो। यमुनामा स्नान गरेर त्यहाँ सन्ध्यावन्दन सकेर भगवान सूर्यनारायणलाई अर्घ दिएर उनी फर्किने गरेकी थिइन्। र यमुना माता गङ्गालाई चाहिँ एकदम सादर प्रणाम गरेर रोई कराई गरेर, प्रभु मलाई यो सन्तान भएन, म एकदम दुखी छु, मलाई सन्तान देऊ भनेर अत्यन्त कठोरसँग व्रत जस्तो बस्न थाल्यो। अब यावत रूपले धेरै काल चाहिँ बित्न लाग्यो, धेरै काल बित्यो, सन्तान भएन, सन्तानको सुख छैन, अब के गर्ने। एक दिनको त्यस्तै गरेर नुहाउँदा नुहाउँदै थिइन्, अलि अबेरै भएछ त्यतिखेर। नुहाउने क्रममा चाहिँ के भयो भने विपरीत धाराबाट जसो पानी यसरी बग्छ त्यो विपरीत धारा, यमुनाको विपरीत धाराबाट एउटा कमलको फुल, अत्यन्त ठुलो कमलको फुल, सानो होइन, ठुलो कमलको फुल तेजोमय रूपबाट, अत्यन्त तेज, यस्तो तेज जसको त्यो प्रकाशले सारा यमुना चाहिँ एकदम प्रकाशमय भएको छ। कृति महारानी छक्क परिन्, ओहो यो त कहिले नदेखेको कुरा देखियो, फेरि विपरीत धारबाट आइरहेको छ, यो के हो भनेर उनलाई अनेक किसिमको शङ्का उपशङ्का भयो। अनि नजिकै आएपछि त्यो टक्क त्यो कमलको फुल अडेर त्यहीँ घुम्न लाग्यो। उनी हेरे हेरै छिन्। अनि जब भगवान सूर्यनारायणले पृथ्वीलाई प्रकाशमय बनाउनु भयो, उहाँको तेज पर्यो, उहाँको तेज पर्नासाथ के भयो त भने त्यो कमलको फुल फरर फर्कियो, त्यो फुलो कमलको फुल फुल्यो। फुलेपछि त्यहाँबाट तेज उत्पन्न भयो कन्यादेखि। ओहो, उनलाई चाहिँ होस हवासै उड्यो। अब सन्तान नभएर त्यस्तो छटपट थियो, त्यही पनि विपरीत धारा, त्यस्तो तेज, एकछिन त उनले आँखै हेर्न सकेनन् त्यो तेजले गर्दा। कीर्ति महारानीले त्यो तेज सहन सकेनन्। अब भगवान त अन्तर्यामी, त्यो तेजको चाहिँ केही शान्त भयो। अनि उहाँले कीर्ति महारानीले अब धाई सुसारी सबै साथमा भएका थिए, सबैले त्यो बच्चा बालकलाई उठाए। उठाएपछि हेर्दा आँखा खुलेका थिएनन्। आँखा नखोलेपछि दरबार लिएर गए। यत्र वृषभानु उफ्रेर नाच्न, अब हर्षको सीमा रहेन भनौँ न। अब यस्तो हर्ष उल्लास भयो, सबै न त्यो ढोल बजे ऊ बजे, सब गरिबहरूलाई चाहिँ गाई दान यताउति दान सब गरेर एकदम चाहिँ ठुलो चाहिँ त्यहाँ खुसियाली छायो, सबै एकदम हर्ष उल्लास भयो। अब त्यो घर यस्तो तेजोमय भयो जसको वर्णन गर्नलाई गाह्रो छ। तर अलिकति चाहिँ दुःख उनीहरूलाई फेरि पर्यो, के भनेदेखि आँखा खुलिया छ। अब कीर्तिलाई चाहिँ विश्वास थियो यत्रो तेजोमय केही न केही पक्कै पनि होला। एवं रीतिले दिन बित्दै गयो, दिन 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 बित्दै गयो, 6-7 महिना भइसक्यो, आँखा खुलेको छैन। अब यता भगवान जगतका स्वामी मालिक भगवान कृष्ण यस धराधाममा आउनलाई खोजिरहनु भएको छ। दिन तिथि बार त्यसको 9-10 महिनापछि भगवान देवकी र वासुदेव भएको कारागारमा मथुरा यहाँहरू गइसक्नु जानुभएको छ होला, मथुरामा उत्पन्न हुनुभयो। अब भगवानको निर्देशनमा के भयो त भन्दै नन्दगाउँ पुऱ्याइयो। नन्द बाबाका ठाउँमा लगेर यशोदा मस्त निदाएकी थिइन्, घुरेर सुतेका थिइन्। त्यहाँ उत्पन्न भएको कन्यालाई लिएर आउनुभयो र त्यहाँ त्यहीँ राखिदिनु भयो। अब अरू कुरा भागवतमा यहाँहरूले सुनिसक्नु भएको छ, यो अहिले विस्तृत मैले भन्नु पर्दैन। अब त्यसपछि त्यहाँ पनि अत्यन्त ठुलो हर्ष, नन्द बाबा जसरी वृषभानु नाचेका थिए त्यसै गरी नन्द बाबा पनि उफ्रेर नाच्न लाग्यो। छोरा भएछ अत्यन्त जगतका स्वामी मालिक पालनहार आउनुभएको छ। तेजोमय फुलहरू खिलेका छन्, फुलहरू फक्रेका छन्, सबै वातावरणै अर्कै भएको छ। अब छोरा भएपछि अब उत्सव मनाउनु पर्यो सबैलाई, वरपरका छिमेकी साथीहरू, वरपरका आफ्ना भक्त, आफ्ना अनुयायीहरू र वृषभानु कीर्तिलाई पनि बोलाउनु भयो। अब बोलाएपछि आउनुभयो। आएपछि बडो उत्सव छ, राधा रानीलाई त्यहाँ राखेको छ। अनि पाल्नामा कोक्रो भन्छौँ हामी, कोक्रोमा भगवान जगतका स्वामी मालिकलाई राखिएको छ। अब यस्तो भयो अवस्था कि भक्तजनहरू हेर्नुहोस्, राधे रानी बामे सर्दै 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 सबै उत्सव मनाएका थिए, तर बामे सर्दै सर्दै चाहिँ गएर ठ्याक्कै त्यो कुखुरामा चाहिँ समाउन पुग्नुभयो। त्यहीँ राधा रानीले आँखा खोल्नुभयो। ल हेर्नुहोस्, यो कस्तो भाव, कस्तो प्रेम, कस्तो त्यहाँ कस्तो जगतका मालिक भगवान श्री कृष्णलाई भेटाउँदा उहाँको आँखा खुल्यो। अब सबै छक्क परे, कृति पनि ओहो यो त अचम्मको कुरो भयो, यत्रो 9-10 महिना भइसक्यो आँखा खुलेको थिएन, आज आएर आँखा खुलो भनेर सबै हल्लास, सबैलाई यो केही हो पक्कै पनि भन्ने भावना पर्यो। त्यसैले म भक्तजनहरूमा अनुरोध गर्दछु, वास्तवमा यो राधा तत्त्व भन्ने कुरो धेरै यसको वर्णनै गर्न सकिँदैन। एकचोटि राधे भन्दाखेरि आफ्नाले गरेका सम्पूर्ण पापहरू जसरी रुवामा चाहिँ आगो लाग्दा खरानी एकैछिनमा हुन्छ, त्यसै गरी यो खरानी बन्दछ र भित्रबाट प्रेम भाव बढाउँदछ। जो राधाको भक्त छ त्यसमा राधा रानीको चाहिँ स्मरण भाव गर्छ, त्यसले दुई चार कुराहरू चाहिँ म यहाँलाई भनिदिन्छु। यहाँलाई चाहिँ मतलब त्यो मैले दिएको ज्ञान लिनै पर्छ भन्ने चाहिँ छैन। जो राधा तत्त्वको चाहिँ मतलब खोज तलास गर्दछ, साधक भनौँ, भक्त त हामी बन्न सकेका छैनौँ, साधक, हामी साधकले राधा तत्त्वको जुन नाउँ छ त्यो नाउँ चाहिँ हामीले सुमिरण गर्दछौँ भने अर्काको खोजी चिन्ता पीर, अर्काको बारेमा चियो चर्चो गर्नु हुँदैन। कसैको प्रगति भएको छ भने त्यसमा रमाउनु सिक्नुपर्छ, किनभने त्यो त उसलाई भगवानले दिएर पठाएको भगवानको प्रसाद हो। बिना भगवानले नदिकन कसैलाई केही हुनै सक्दैन। यो पूर्वजन्मको आफ्नो कर्मको फल हो। त्यसकारणले ईश्वरले दिएको कुरामाथि आफूले दृष्टिपात गर्नु हुँदैन र कुनै पनि नारीहरूलाई दृष्टिदोष गरेर हेर्नु हुँदैन। सदा सर्वदा माया र स्नेहको भावले हेर्नु पर्दछ। अनि मात्रै राधा तत्त्व, राधाको चाहिँ उपासना सफल भएर आउँछ। यदि तपाईँले अर्काको प्रगतिमा नराम्रो किसिमको भाव राख्नुभयो भने तपाईँको हानि हुने निश्चितै छ, यसमा फरक पर्दैन, यो लेखेर राखे हुन्छ। त्यसकारणले भगवानले दिएको कुराहरूलाई हामीले सबैले मान गर्नुपर्दछ भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। श्री राधे। श्री राधे। श्री राधे।